साथीहरू, जब 2046 सालमा ठुलो जनआन्दोलन भयो र त्यहाँबाट बहुदलीय प्रजातन्त्रको उदय भयो र पूर्व पञ्चहरू मिलेर राप्रपा 2047 सालमा गठन गरे र विभिन्न 2047देखि अहिले 22सम्म आइपुग्दा विभिन्न कालखण्डहरूमा फुट्दै जुट्दै गर्दा 2078 सालमा कमल थापाले राप्रपाको अध्यक्ष पदबाट हार भए पश्चात कमल थापा फुटेर अर्को राप्रपा गठन गर्नुभयो। अहिले आएर यी दुई राप्रपाहरू जसको संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको जुन एउटै एजेन्डा छ, यस स्थापित गर्नको लागि अहिले उनीहरू मिल्दैछन्। तर विगत 35-36 वर्षमा जति मिले पनि जति फुटे पनि खासै देशको जनताहरूको एजेन्डा स्थापित गर्न सकेनन्। र अहिले अस्ति भदौ 23-24 गते भएको जेनजी आन्दोलनमा कुनै न राजतन्त्र कुनै कुरा उठ्यो न कुनै हिन्दू अधिराज्यको विषयमा कुरा उठ्यो। त्यहाँ त 46 साल पछाडि बनेका सरकारहरूको विरुद्धमा, राजनीतिक दलहरूको विरुद्धमा जसले भ्रष्टाचार गरे, देशलाई खोक्रो बनाए र आफ्नो खल्ती मात्रै भर्ने काम गरे, तिनीहरूको विरुद्धमा आवाज उठ्यो। सरकार अहिले जुन बन्यो र यसले चुनावी म्यान्डेट पाएर चुनाव हुँदैछ। अब राप्रपाले पनि जनताहरूलाई आफ्नो एजेन्डा स्थापित गराएर बुझाउन सकेको खण्डमा र जनताको मन जितेको खण्डमा मात्र अब जुटको अर्थ होला जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।